2016 एक्ज्याक्टली यही वैशाख महिनामा मैले पनि 12 क्लासको इक्जाम दिएको थिएँ र त्यसपछि मैले के गर्ने भनेर एकचोटि इन्डिया गएको थिएँ र मैले टोटल 6 महिना इन्डियामा काम गरेँ। पुनाको स्वाद पोइन्ट भन्ने रेस्टुरेन्टमा मैले 6 महिना काम गर्दै गर्दा मलाई के फिल भएको थियो त भन्दाखेरि स्टार्टिङको 3 मन्थमा मैले राम्रो पैसा कमाएँ, त्यतिखेरको राम्रो पैसा मेरो लागि है। अनि मलाई के सोच आयो त भन्दाखेरि पढाइ गरेर त केही पनि काम छैन, यो पैसाले बहुत कुरा हुन्छ भन्ने फिल भइसकेको थियो मलाई। र मलाई के लाग्थ्यो त भन्दाखेरि अब म नेपाल गएर ब्याचलर पढ्दैन, म यतैतिर वेटरबाट क्याप्टेन बन्छु, क्याप्टेनबाट सुपरभाइजर बन्छु र कता कता गएर केही न केही मजासँग गर्छु भनेर मेरो सोच आइसकेको थियो। तर मलाई जुन त्यो ड्युरेसनमा व्यवहार गरियो नि, त्यो कुराले चाहिँ मलाई के सोच्न बाध्य बनायो त भने होइन, पढाइ चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर। एउटा इन्सिडेन्ट सुनाउँछु मलाई होइन। म काम गरिरहेको थिएँ, बेलुकाको समय थियो र एउटा धनी मान्छे, त्यतिखेरको धनी मान्छेले चाहिँ के ल्याएर आयो त भन्दाखेरि एउटा डग ल्याएर आएको थियो, कुकुर ल्याएर आएको थियो। र त्यो के गरिरहेको थियो त भन्दाखेरि त्यो हाम्रो गमलामा पिसा फेरिरहेको थियो कुकुरले। अब मैले गएर अब त भन्नु त पऱ्यो, मलाई त फेरि सेटले रिसाउँछ, गएर मैले चाहिँ कुकुरलाई हैट भन्दाखेरि मलाई गालामा चड्कन हानेको थियो। त्यो मलाई अहिलेसम्म पनि थाहा छ। त्यति मात्रै होइन, मैले जिन्दगीमा कहिल्यै पनि नखाने गालीहरू इन्डियामा खाएको थिएँ त्यति बेला। र सेटको बुढी, उनीहरूको छोराहरूले गर्ने व्यवहार जुन थियो नि, यसलाई त केही पनि आउँदैन, यो त गए गुज्रीको हो, अनपढ हो भनेर पैसा ठग्ने, कम स्यालेरी दिने, पढेको छैन भनेर त्यस्तो व्यवहार गरिसकेपछि एक दुईवटा कस्टमरले त मलाई रोटीले पनि हाने है त्यो सर्भिस गर्दाखेरि। त्यो फिल गर्दै गर्दाखेरि एक दिन ल ठिकै छ नि त, अर्को दिन पनि ठिकै छ नि त भन्दा भन्दै पनि 3 महिनासम्म त्यो फेस गरिसकेपछि मेरो मानसिकता के चेन्ज भयो त भन्दाखेरि होइन, यदि इज्जत चाहिने हो भने पढाइ इम्पोर्टेन्ट छ भन्ने मेरो सोचमा आइसक्यो। त्यसपछि मैले के डिसाइड गरेँ त भन्दाखेरि होइन, अब म चाहिँ नेपाल फर्केर पढ्छु, यो 6-7 हजारले केही पनि हुँदैन, सर्ट टर्म हो, इज्जत सम्मान भन्ने त जिरो नै थियो। त्यसपछि मैले के डिसाइड गरेँ त भन्दाखेरि ओके, अब एक्स्ट्रा 3 महिना काम गर्छु, किनभने फन्ड त चाहियो नेपालमा आएर पढ्नको लागि। त्यसपछि म नेपालमा गएर ब्याचलर पनि सक्छु, मास्टर पनि सक्छु भन्ने त्यतिखेर जोस आयो कि त्यो हेपेको देखेर, चेपेको देखेर। अनि त्यसपछि मैले 6 महिनापछि होइन नेपाल आउनुपर्छ भनेर म नेपाल आएँ। र नेपाल आइसकेपछि मलाई के फिल भएको थियो भन्दाखेरि के पढ्ने, कता पढ्ने त होइन, कोसँग पढ्ने, कसले गाइड गरिदिएको भए हुन्थ्यो नि भने लास्टै मलाई त्यो ग्याप फिल भएको थियो है। अनि मैले आफ्नै मनजानीले ब्याचलर अफ आर्ट्स जोइन गरेँ, तर त्यतिखेर मलाई कसैले गाइड गरिदिएको भए, कसैले कसरी रिसर्च गर्छन् भन्ने सम्झाइदिएको भए कस्तो राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। एक्ज्याक्टली त्यो कन्फ्युजन अहिले तिमीहरूलाई पनि होला, कहाँ पढ्ने त, अब के पढ्ने, कुन सब्जेक्ट पढ्ने, अब कसरी अगाडि बढ्ने होइन, बढ्ने त बढ्ने, कुन सेक्टरमा बढ्ने भनेर 100% तिमीहरूलाई कन्फ्युजन भइरहेको होला हो, जुन जायज पनि हो। अहिले कन्फ्युजन हुन्छ कता जाने के गर्ने भनेर। सो अब तिमीहरूलाई के के अप्सन छ भन्ने कुराहरू चाहिँ तिमीहरूले दिमागमा राख है, एकदमै कुल माइन्डमा यो भिडियो हेर। किन हेर सुन, किनभने तिमीहरूलाई गाइड गर्ने मान्छे टन्नै भेटिन्छन् है। सोसल मिडियामा हेऱ्यो, यही पढ, यसमै भविष्य छ, मेडिकल सेक्टरमै छ, नर्सिङ गर, एमबिबिएस गर भनेर भन्ने मान्छे पनि टन्नै छन् होइन। आर्ट्स पढेर, कमर्स पढेर कामै छैन भन्ने मान्छे पनि छन्, त्यसको इन्फ्लुएन्स तिमीहरूमा छ होइन। फ्यामिलीको एक्सपेक्टेसन पनि छुट्टै छ, मेरो छोराले यो पढिदिएको भए हुन्थ्यो भन्ने छुट्टै एक्सपेक्टेसन फ्यामिलीको छ। त्यस्तै फेरि आफ्नो जुन साथीहरूको सर्कल छ नि, त्यो विषय पढ्न गएको छ, म पनि त्यहीँ गएको भए हुन्थ्यो, नत्र यो साथी मेरो छुट्छ भन्ने त्यो अलग्गै तनाव छ। त्यति मात्र होइन, रिलेटिभ्सको पनि तनाव छुट्टै छ। यो सबै तनावको बिचमा तिमीहरूको जुन रियल प्यासन हुन्छ नि, यो त्यो पहिल्यैदेखि यो पढ्न पाएको भए हुन्थ्यो, मेरो यो स्ट्रेन्थ यहाँ छ भन्ने कुरा सबै के हुन्छ, दब्छ है। अनि तिमीहरूलाई कहिले झसङ्गै हुन्छौ त भन्दाखेरि जब एउटा कुनै पाथ चुज गरेर 1-2 वर्ष बितिसक्छ, बिचमा पुगेको हुन्छौ, झसङ्ग हुन्छौ, ओहो यो त मेरो स्ट्रेन्थको कुरा होइन, यो त मलाई मन लाग्ने कुरा होइन, यो त मेरो फ्यामिलीको प्रेसर, रिलेटिभको प्रेसर होइन, फ्रेन्डको सर्कलको प्रेसरको कारणले लगेको हुँ भन्ने त्यतिखेर रियलाइज हुन्छ। तर त्यतिखेर धेरै ढिलो भइसकेको हुन्छ। न त त्यतिखेर तिमीहरूले युटर्न लग्न सक्छौ, युटर्न लगाउँ भने त्यत्रो पैसा खर्च भइसकेको हुन्छ, फ्यामिलीले के भन्ला भन्ने डर होइन, अगाडि बढौँ भने मनै लाग्दैन।
होइन? त्यस्तो भइसकेपछि धेरै स्टुडेन्टहरू म यस्तो देख्छु जुन चाहिँ डिप्रेसनमा गएको छन्, एन्जाइटी फेस गरिरहेको छन्, होइन, एकदमै नराम्रो बाटोमा लागिरहेको छन्। किन भन्दाखेरि जस्ट तिनीहरूले प्लस टूमा फ्यामिलीको pressure, expectation, relatives, friend, social मिडियाको इन्फ्लुएन्सको कारणले डिसिजन लगेको थिए। सो यो समय भनेको एकदमै काम भएर आफ्नो स्ट्रेन्थ केमा छ, आफ्नो प्यासन केमा छ, आफूलाई के गर्न मन लाग्छ त्यो कुरा मात्रै चुज गर्ने। कुनै पनि कोर्स राम्रो नराम्रो भन्ने हुँदैन। यति कुरा बुझ्यौ? अब हामी अप्सनतर्फ लागौँ, ढिलो नगरेर। यति कुरा चाहिँ दिमागमा राख है। ल अब हाम्रो तर्फ लागौँ। ल सबैको लागि तीनवटा अप्सन छन्। अप्सन के त भन्दाखेरि पढाइ नगर्ने अप्सन त म भन्दै भन्दैन। मैले आफ्नो स्टोरी भनिसकेँ। मलाई इज्जत पाएको, सम्मान पाएको भनेको कुरा चाहिँ केले हो त भन्दाखेरि जस्ट पढाइले हो, पैसा नभए पनि है। त्यही भएर पढाइ नगर्ने भन्ने कुरामा त म अग्री गर्दै गर्दैन है। जस्तो सुकै सिचुएसन होस्, फ्यामिलीको कन्डिसन जेसुकै होस्, सबै आफैले कमाएर पनि पढ्न सकिन्छ, यति कुरा बुझ है। ल यहाँ हेर, त्यसको उदाहरण म नै छु। ओके, सबैको लागि अप्सन के हो त भन्दाखेरि धेरै मेजोरिटी अफ the स्टुडेन्टहरूले के गर्न चाहन्छन् त भन्दाखेरि नेपालमै पढ्न चाहन्छन्। एउटा अप्सन यो क्लियर छ। कोही कोही स्टुडेन्ट यस्तो पनि होलान्, म अब्रोडमा जान्छु, राम्रो एजुकेसन ल्याएर आउँछु र त्यसपछि मेरो एकदमै राम्रो के हुन्छ त भन्दाखेरि सेक्टरमा जान सक्ने सम्भावना राम्रो हुन्छ भन्ने सोच्ने पनि होलान्। अर्को मान्छेहरू के पनि होलान् त भन्दाखेरि होइन म पढाइ सढाइ होइन, म स्किल सिक्छु, होइन के इन्टर्नसिप गर्छु, फ्रिल्यान्सिङ गर्छु, पार्ट टाइम जबहरू गर्छु, कन्टेन्ट क्रिएसन गर्छु, जस्तो गेम स्याम खेल्छु, होइन भ्लगिङ स्लगिङ गर्छु र त्यसबाट पनि म पैसा कमाउँछु, होइन कसैको म बिजनेसै गर्छु, अन्टरप्रिनरसिपमा लाग्छु भन्ने होला। अब के गर्ने त भन्दाखेरि जहिल्यै पनि सिङ्गल कुरा चाहिँ नगर्ने। यो जमानामा सिङ्गल कुरा गर्यो भने तिमीहरू कहीँ पनि पुग्न सक्दैनौ। यति कुरा बुझ भाइ बहिनीहरू। के गर्ने त भन्दाखेरि यो जहिले पनि कम्बिनेसनमा गर्नु पर्यो। अबको जमानामा कम्बिनेसनमा भनेको मतलब कि त यो प्लस यो गर्नै पर्छ कि त यो प्लस यो गर्नु पर्यो। भनेको मतलब नेपालमै पढे पनि तिमीहरूले पढाइ मात्र होइन, यो मध्येको एउटा गर्नै पर्यो। चाहे त्यो तिमीहरू स्किल सिक, अनलाइन कोर्सबाट सर्टिफिकेट लग, फ्रिल्यान्सिङ गर, पैसा नपाए पनि पार्ट टाइम जब गर, होइन भोलिन्टियरी गर, त्यति मात्रै होइन कन्टेन्ट क्रिएसन गर। अहिले कन्टेन्ट क्रिएसनबाट पनि धेरै राम्रो हुन्छ, होइन? होइन भने सानो तिनो एउटा व्यापार स्टार्ट गर्न सक्छौ, स्टार्टअप स्टार्ट गर्न सक्छौ। यो सबै अलोनमा गर्ने होइन, यो चाहिँ पढ्दै गर्दाखेरि गर्ने हो। यति मात्रै गर्यो भने पनि तिमीहरूसँग जिन्दगीमा ब्याकअप हुँदैन, फेलियर भयो भने जहिले पनि थप्पा लाग्छ फेलियरको, र यति मात्रै गरेर पनि काहीँ पनि पुगिँदैन, पढेको त्यो डिग्री काहीँ पनि काम लाग्दैन। भनेको मतलब जहिले पनि ब्याचलरबाटै गर्ने हो है, होइन म बिन्दास पढ्छु होइन, गर्नु छ भने तिमीहरूले क्लास जोइन गर्यो भने पढाइ सँगसँगै यो चाहिँ गर्नै पर्छ, नत्र अह कामै छैन। यति कुरा बुझ। र अब्रोड जाने मान्छेले पनि अब्रोड गएर मात्रै त्यो डिग्री ल्याएर यहाँ नेपालमा काम हुन्छ, खत्रै हुन्छ भन्ने छैन, सजिलो छैन त्यो पनि। अब्रोडमै गए पनि यो कुरा चाहिँ तिमीहरूले सँगसँगै गर्नु पर्यो। स्किल, पार्ट टाइम जब अब्रोडमा चाहिँ म्याक्सिमम् मान्छेहरूले गर्छन्, तर इग्नोर हुने पार्ट चाहिँ कहाँ हो त भन्दाखेरि नेपालमै पढ्दै गर्दाखेरि यो गर्दैनन्। सो एउटा सजेसन, मसँग पढेको विद्यार्थीले अलि बाठो टाठो हुनुपर्छ र पढाइ सँगसँगै यो गर्नै पर्छ एनी how. चुपचाप लागेर रुममा खाना खाएर बसेर पाइँदैन, यति कुरा बुझ। ल त्यसो भए म सबैभन्दा फर्स्टमा यसको कुरा गर्छु, त्यसपछि म यसको कुरा गर्छु है। यसको लागि हामीहरू मजासँग छलफल गरौँला। ल सबैभन्दा फर्स्टमा नेपालमा पढ्न चाहने भाइ बहिनीहरूको लागि मजासँग छलफल गरौँ, के के अप्सन छन् त नेपालमा भनेर है। ल हामीसँग एभाइलेबल भएको स्ट्रिम भनेको मतलब कुन कुन सेक्टरमा जान सक्छौँ, क्लियरली चारवटा सबैले थाहा छ। एउटा साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ जेसुकै भन, एउटा यो स्ट्रिम भयो। अर्को चाहिँ म्यानेजमेन्ट भन्ने त तिमीहरूले मजासँग सुनेको छौ। अर्को हुन्छ एडुकेसन एन्ड अर्को आर्ट्स एन्ड ह्युमेनिटिज। यो चारवटै सेक्टरलाई मैले कभर गरेको छु है। ल अब त्यसो भए साइन्स एन्ड टेकबाट सुरु गरौँ। सो एउटा फाइदा साइन्स पढेको, प्लस टूमा कसैले साइन्स पढेको छ भने त्यसलाई फाइदा चाहिँ के हुन्छ त भन्दाखेरि साइन्स पढेको विद्यार्थीले म्यानेजमेन्ट पनि पढ्न पाउँछ, एडुकेसन पनि पढ्न पाउँछ, आर्ट्स एन्ड ह्युमेनिटिज पनि पढ्न पाउँछ।
जतातिर पनि आउन पाउँछ। तिमीहरूले साइन्स पढेको छु यही भित्र गर्नुपर्छ भन्ने केही पनि छैन। यदि तिमीहरूलाई इन्ट्रेस्ट लागिरहेको छैन, सकिरहेको छैन, भइरहेको छैन भनेपछि यसमै नअल्झ्यौ, कहीँ पनि पुग्दैनौ। तिमीहरूले यतातिर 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 आएर पनि आफ्नो राम्रो करियर बनाउन सक्छौ। सबैभन्दा फर्स्टमा साइन्सको विद्यार्थीहरूलाई मैले एकदमै राम्रो सजेसन दिएँ, किनभने सबैभन्दा फ्रस्ट्रेट उनीहरू भएको हुन्छन्। के कारणले भन्दाखेरि अप्ठ्यारो भयो, गाह्रो भयो, मजा आएन भनेर है। यदि तिमीहरूको त्यो प्यासन थिएन, त्यसमा स्ट्रेन्थै छैन, गाह्रो भइरहेको छ, सकिँदै सकिरहेको छैन भने सिफ्ट गर्न मजासँग सक्छौ, नडराऊ है। ल, अब साइन्सभित्र म साइन्सभित्रै बसेर गर्छु, मैले प्लस टूमा पनि साइन्स पढेँ, मेरो त्यसमै प्यासन छ, त्यसमै इन्ट्रेस्ट छ, म यसैमा केही गर्छु भन्ने लाग्छ भने तिमीहरूले मेडिकल फिल्ड एउटा भइहाल्यो है। एउटा त मेडिकल फिल्ड, मेडिकल फिल्डमा पनि एमबिबिएस छ, बिडिएस छ है, नर्सिङ छ हैन, ल्याब टेक्निसियनतिर पनि जान सक्छौ, त्यसपछि फार्मेसी छ, त्यसपछि हाम्रो भेटनरी हुन्छ नि, भेटनरी पनि छ। यो चारवटा सेक्टरमा मजासँग जान सक्छौ। तर कम्पिटिसन हाई छ हैन। कम्पिटिसन हाई छ भन्ने बित्तिकै सबै यसमै जानुपर्छ भन्ने छैन है। यसमै जानुपर्छ, यसले मात्रै जिन्दगी चल्छ, यसमा मात्रै खतरा हुन्छ भन्ने छैन। यदि तिमीहरूलाई साँच्चीकै इन्ट्रेस्ट छ, यही नै तिमीहरूको प्यासन हो, यही नै स्ट्रेन्थ हो भने गो फर it. होइन भने अरू कोर्स पनि एकदमै राम्रो राम्रो छन्। फर इक्जाम्पल, अब इन्जिनियरिङतिर जाने मान्छेहरूलाई चाहिँ धेरै अप्सन छन्। इन्जिनियरिङभित्र पनि सिभिल इन्जिनियरिङ पढ्ने हो कि कम्प्युटर इन्जिनियरिङ पढ्ने हो कि इलेक्ट्रोनिक पढ्ने हो कि है, आर्किटेक्चर पढ्ने हो कि होइन, स्ट्रक्चरल इन्जिनियरिङ पढ्ने हो कि के पढ्ने हो, इन्जिनियरिङभित्र पनि छन्। इन्जिनियरिङ तिमीहरूको लागि हो भने मजासँग इन्जिनियरिङको, यसमा पनि कम्पिटिसन छ। ल मानौ तिमीहरूले यिनीहरूको इन्ट्रान्स एक्जामिनेसन दियौ, स्कलरसिपमा नाम निस्केन भने चाहिँ ड्रप कहिले पनि नलगाऊ। एक वर्षको ड्रपले तिमीहरूलाई कहीँ पनि पुगाउँदैन। त्यो ड्रप आउट इयरमा तनाव मात्रै हुन्छ म्याक्सिमम् स्टुडेन्टहरूलाई है। त्यही भएर त्योभन्दा अरू कोर्समा सिफ्ट हुने गर, किन फेलियरको ट्याग लगाउँछौ है। ल अरू पनि छन्, बिएससी सिआइटी छ, त्यसपछि बिआइटी कोर्स छ है, टेक्नोलोजी पढाइ हुन्छ। त्योभन्दा पनि अहिले एउटा नयाँ कोर्स लन्च भएको छ, bachelor of tech in AI, specialization चाहिँ केमा छ त भन्दा आर्टिफिसियल इन्टेलिजेन्स। यो पनि कोर्स एक दुईवटा कलेजले पढाउँछन्, यो पनि तिमीहरूको लागि अप्सन हुनसक्छ है। त्यस्तै अब यो जनरल सबैले नर्मल्ली पढिरहेको बिएससी पनि गर्न सक्छौ। अब बिएससी गरिसकेपछि बिएससी मात्रै गरेर बस्ने हो त होइन। अगाडि सिकाएको कुरा के थियो? स्किल होइन, पार्ट टाइम जब गर्न थाल्ने, कन्टेन्ट क्रिएसनमा लाग्न थाल्ने, केही न केही कुरा चाहिँ इन्भल्भ हुने है, फ्रिल्यान्सिङ गर्ने। चुप्प लागेर बिएससी मात्रै गरेर हुँदैन। यति कुरा सबैको लागि भनेको होइन। अब मेडिकल फिल्डमा धेरै पढ्नुपर्छ, त्यही भएर मैले भनिनँ। तर इन्जिनियरिङ गर्दैछौ, बिएससी सिएसआइटी गर्दैछौ, होइन बिएससी गर्दैछौ भनेपछि काम गर्नु पर्यो क्या, रिलेभेन्ट फिल्डमा काम गर्नै पर्यो, पढेर मात्रै हुँदैन स्टार्टिङ फर्स्ट इयरदेखि। ल त्यसपछि बायोटेक्नोलोजी अहिले राम्रो छ, बिएससी बायोटेक्नोलोजी अहिले होइन, बायोटेक्नोलोजी अब्रोडमा गइसकेपछि साइन्टिस्ट बन्न पाइन्छ। त्यसपछि होइन बिएससी एग्रिकल्चर, यो पनि राम्रो छ, अहिले सरकार राम्रो भयो भने त राम्रै हुन्छ एग्रिकल्चर सेक्टरमा पनि। अनि त्यसपछि बिएससी फरेस्ट्रीतिर पनि जान सक्छौ तिमीहरूले होइन। यति एभाइलेबल कोर्सेसहरू छन् तिमीहरूको लागि अप्सन, न कि मेडिकल मात्रै तिमीहरूको अप्सन हो भनेर नबस होइन। यो सेक्टर तिमीहरूलाई जानै छैन भने म्यानेजमेन्ट, एजुकेसन, आर्ट्सतिर पनि सुनेर बस, कुनै इन्ट्रेस्ट लाग्छ कि तिमीहरूलाई। अब हेर, म्यानेजमेन्टतिर जाने हो भने म्यानेजमेन्टतिर के के छ? सबैभन्दा धेरै सुनिने राम्रो हो, राम्रो हो, राम्रो हो भनेर सुनिने के हो त होइन, सिए र एसिसिए भन्ने सुनिन्छ है। अब एउटा फाइदा के छ भन्दाखेरि सिए र एसिसिए भन्ने कोर्स यस्तो कोर्स हो है, सिए र एसिसिए भन्ने कोर्स एउटा यस्तो कोर्स हो जुन चाहिँ एडुकेसनको फ्याकल्टीले पनि पढ्न पाउँछ, आर्ट्सकोले पनि पढ्न पाउँछ, साइन्सकोले पनि पढ्न पाउँछ। सर मैले आर्ट्सको छु, पढ्न पाउँछ? पाउँछ। एडुकेसनको पढ्न पाउँछ? पाउँछ। तर आफूलाई सक्छु कि सक्दैन भन्ने थाहा पाउनु पर्यो। एकाउन्टिङमा कस्तो छु, म्याथमेटिक्समा थोरै आउँछ कि नै, यताउता कुराहरू इन्ट्रेस्ट छ कि नै, त्यो कुराहरू मात्रै थाहा पाएर जान सकिन्छ जुनसुकै फ्याकल्टीले। ल सिए गर्दैछौ भने डेडिकेसन चाहिन्छ, हार्डवर्किङ चाहिन्छ। र म के सजेस्ट गर्छु भने सिए गर्दैछौ भनेपछि सिए मात्रै नअल्झ्यौ, सिएसँगै अरू कुनै कोर्स यहाँबाट यताबाट यताबाट जोइन गरिराख। भनेको मतलब CA plus BBS, CA plus BA, CA plus BEd के हुन्छ एउटा कोर्स चाहिँ जोइन गरिराख। किन? ब्याकअपको रूपमा। फर इक्जाम्पल 5 वर्ष 6 वर्षमा पनि कटेन भने के गर्ने त? त्यतिखेरसम्म आफ्नो अर्को, जस्तो फर इक्जाम्पल बिबिएस गरिरहेको छौ त्यो सँगसँगै भनेपछि बिबिएस पास गरिसकेको हुन्छौ, एमबिएस पास गरिरहेको हुन्छौ, त्यो भएपछि तिमीहरूको लागि ब्याकअप हुन्छ। सिए मात्रै गर्छु भनेर एकदमै त्यो स्टबर्न भएर चाहिँ नबस है। अब एसिसिए पनि त्यत्तिकै फेमस छ अहिले है, वर्ल्ड वाइड रूपमा पनि रिकग्निसन छ यसको। सो एसिसिए को बारेमा मैले एउटा जना मेरो साथी हुनुहुन्छ, विशाल खड्का भन्ने साथी हुनुहुन्छ, उहाँले चाहिँ म केही कुराहरू भन्छु, एसिसिए को बारेमा गाइड गर्छु भन्नुभएको थियो। त्यसको मैले लास्ट भिडियोको लास्ट सेक्सनमा के राखिदिएको छु त, उहाँको त्यो भिडियो राखिदिएको छु। एसिसिएमा इन्ट्रेस्ट भएको, एसिसिएमा म केही गर्छु भन्ने लाग्छ भने त्यो मान्छेहरूले, त्यो विद्यार्थीहरूले लास्टसम्म हेर्ने, उहाँहरूले मजासँग गाइड गरिदिनुहुन्छ र बुझेर राम्रो लाग्यो भने चाहिँ इनरोल हुने। मेरो भाइ बहिनीहरूले, मसँग पढेकोहरूले के गर्नुपर्छ त भन्दाखेरि जहिले पनि रिसर्च गर्नुपर्छ। रिसर्च गर्ने, राम्रो लाग्यो, सबै कुरा ठिक छ भनेपछि हाम्रो विशाल खड्काजीलाई मजासँग कन्ट्याक्ट गरेर त्यहाँ बुझ्न सकिन्छ मजासँग है। ल अब हेर, त्यो बाहेक बिबिए छ है, त्यो बाहेक के छ, बिबिए छ। त्यसपछि तिमीहरूले होटल म्यानेजमेन्ट गर्न सक्छौ, बिबिएस गर्न सक्छौ, अनि त्यसपछि तिमीहरूले होइन बिएचएम गर्न सक्छौ। अर्को यो कोर्स पनि एकदमै इन्ट्रेस्टिङ कोर्स छ। यो भनेको के हो त भन्दाखेरि ट्राभल एन्ड टुरिज्म। के अहिले ट्राभल र टुरिज्म नेपालमा के छ, एकदमै ट्राभल र टुरिज्म फर्स्ट आउँदैछ। सो ट्राभल एन्ड टुरिज्म पनि तिमीहरूको लागि के अप्सन हुनसक्छ त भन्दाखेरि राम्रो अप्सन हुनसक्छ म्यानेजमेन्टमा है, ट्राभल एन्ड टुरिज्म सेक्टरमा है। त्यसपछि अर्को छ, अब होइन मलाई म्यानेजमेन्ट प्लस IT थोरै भए पनि मिक्स चाहिने हो भने बिआइएम हुनसक्छ, bachelor of information management, business plus information, यो कोर्स हुनसक्छ। होइन मलाई पब्लिक सेक्टरतिर, लोकसेवातिर एकदमै इन्ट्रेस्ट छ भनेपछि तिमीहरूले बिपिए गर्न सक्छौ, भनेको public administration, bachelor of public administration, यो गर्न सक्छौ, तिमीहरूको लागि यो रिलेभेन्ट हुनसक्छ। फाइनेन्सतिर एकदमै स्पेसलाइजेसन गर्न मन लाग्छ भने ब्याचलर अफ फाइनेन्स गर्न सक्छौ। होइन पिपलसँग एकदमै तिमीहरू के छौ त नजिक छौ, मान्छेहरूसँग नजिक छौ भने पनि म्यानेजमेन्टभित्र पनि bachelor of human resources management गर्न सक्छौ, मान्छेहरूलाई म्यानेजमेन्ट गर्ने है। यति धेरै अप्सन छन्। सिए, एसिसिए, बिजनेस प्लस IT पनि गर्न सक्छौ, ट्राभल एन्ड टुरिज्म पनि गर्न सक्छौ होइन, लोकसेवातिर छ भने पब्लिक एडमिनिस्ट्रेसन पनि गर्न सक्छौ र मान्छेहरू रिलेटेड तिमीहरूलाई इन्ट्रेस्टेड छ भने ह्युमन रिसोर्सेस म्यानेजमेन्ट पनि गर्न सक्छौ। यति अप्सन छ तिमीहरूको लागि। तिमीहरूले पनि यति कोर्स गरिरहेको छ, चाहे त्यो हाम्रो एसिसिए होस्, चाहे त्यो सिए होस्, चाहे त्यो बिबिए होस्, जेसुकै भए पनि एउटा स्किल अथवा पार्ट टाइम जब, फ्रिल्यान्सिङ, केही न केही कन्टेन्ट क्रिएसनतिर लाग्नुपर्छ तिमीहरूले पनि फर्स्ट इयरबाट। अब जाउँ हाम्रो एजुकेसन फ्याकल्टी। एजुकेसन फ्याकल्टीलाई के गरिन्छ त भन्दाखेरि अलि हेपिन्छ नेपालमा। एजुकेसन र आर्ट्स भनेको त केही कामै लाग्दैन, यो कोर्स गर्ने कहीँ पनि पुग्दैन भन्छौ। सबैभन्दा राम्रो पोजिसनमा सबैभन्दा राम्रो गर्ने यदि डेटा निकाल्ने हो भने education and arts and humanities गरेको हुन्छ फेरि लास्टमा। यति कुरा बुझ है, यति कुरा बुझ। सो एजुकेसन र आर्ट्समा पनि राम्रो राम्रो कोर्स छन् यदि तिमीहरूले गर्न सक्यौ भने। के के छन् त यहाँ हेर, एजुकेसनकोले के के गर्न सकिन्छ, पढाउने कोर्स मात्रै हुन्छ होइन, अहिले राम्रो राम्रो कोर्स पनि आएको छन्। एउटा त तिमीहरूले सुनेको यो भइहाल्यो, यो तिमीहरूले त सुनेको कोर्स होइन, इङ्ग्लिसमा तिमीहरूले एजुकेसनमा गर्न सक्छौ, अर्को इङ्ग्लिस, म्याथ, साइन्स, एउटा कोर्स यो पनि छ बिएड आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। यसमा पनि education plus information communication technology छ एलाइन, यो पनि तिमीहरूको लागि राम्रो अप्सन हुनसक्छ। अर्को के छ स्पेसल निडको लागि होइन, अहिले त अब्रोड स्टडीमा जाने स्टुडेन्टहरूको लागि एकदमै क्रेजिएस्ट राम्रो सब्जेक्ट भनेको अर्ली चाइल्डहुड छ, एकदमै डिमान्डिङ कोर्स अब्रोड स्टडीमा। त्यसपछि हेल्थको कुरा गर्न सक्छौ, त्यसपछि सोसियल स्टडीको कुरा गर्न सक्छौ, नेपालीको कुरा गर्न सक्छौ, पपुलेसनहरू पढ्न सक्छौ। र अहिले एउटा बिएड टेक भनेर एक दुईवटा कलेजले लन्च पनि गरेको छन् कोर्स, जहाँ चाहिँ एजुकेसन प्लस टेक्नोलोजीलाई जोडिन्छ। भनेको मतलब एडटेक भनेर सुनेछौ नि, जस्तो अहिले बाइजुस, फिजिक्सवाला, अनएकाडेमी भनेर ठुलो ठुलो कम्पनी छ नि, what is that? That is edtech हो। त्यो कोर्स केमा छ एलाइन भन्दाखेरि बिए टेक, यो पनि एडभित्र पनि टेक्नोलोजीलाई एलाइन गरेर एजुकेसन प्लस टेक्नोलोजी पढ्न मिल्दो रहेछ। यसमा पनि राम्रो राम्रो छ है। यो कोर्स पढ्यो भने तिमीहरूले जतातिर पनि काम गर्न पाउँछौ है। केही भएन टिचर हुने, प्रोफेसर हुने होइन, राम्रो राम्रो यो एडटेक कम्पनीहरूमा अहिले त अनलाइन पढाउन सक्यौ, अनलाइनमा आउँछौ, म जसरी पढाउँछौ, के छ र है। ल अर्को छ arts and humanities. Arts and ह्युम्यानिटिजमा के के कोर्स छन् त? सबैभन्दा गहन, सबैभन्दा म्याक्सिमम सब्जेक्ट भएको, जुनसुकै एरियाको सब्जेक्ट भएको भनेको आर्ट्स एन्ड ह्युम्यानिटिजमा सबै कोर्स पाइन्छ, समुद्र जस्तो छ यो, सबै कोर्स पाइन्छ। हेरौँ के के छन्, त्यो मध्ये मैले केही फेमस फेमस राम्रो राम्रो कोर्सेसहरू ल्याएको छु है, छुट्याएको पनि होला यसमा। ल यहाँ हेर, एउटा छ बिसिए। सर मलाई आर्ट्सभित्र पढे, म आर्ट्स पढेको मान्छे, तर मलाई टेक्नोलोजी सम्बन्धी पढ्नु छ, यहाँ पनि छ बिसिए। बिसिए भनेको के हो? Bachelor of computer application.
कम्प्युटरमा कसरी एप्लिकेसन बनाउने, सफ्टवेयर कसरी बन्छ भन्ने कुराहरू चाहिँ कसरी डेभलप भन्ने कुराहरू केमा सिकाइन्छ? बीसीएमा। सो यो पनि मजासँग गर्न सक्छ तिमीहरूले। आर्ट्स पढेको विद्यार्थीहरूको लागि कोर्सै छैनन् भन्ने छैन, बीसीए तिमीहरूको लागि राम्रो हुनसक्छ। टेकमा तिमीहरूलाई इन्ट्रेस्टेड छ भने। अर्को बीएएलएलबी भनेको मतलब ब्याचलर अफ आर्ट्स अनि ब्याचलर अफ ल। ल पनि एकदमै राम्रो छ अहिले। ल म्याक्सिमम फेरि म कसलाई सजेस्ट गर्छु, यदि कसैको इन्ट्रेस्ट ल गर्ने छ भने, फिमेलहरूलाई छ भने तिमीहरूले त गर्नै पर्छ। किन? ल मानौँ आफ्नो लागि मात्रै होइन, ल प्रोफेसनमा हुनको लागि मात्रै होइन, फर इक्जाम्पल तिमीहरूको घरमा केही समस्या पऱ्यो, बिहे गरिसकेपछि केही समस्या पऱ्यो, तिमीलाई कसैले हेप्यो चेप्यो भनेपछि के गर्न सक्छौ तिमीहरूले? आफ्नो सेल्फ डिफेन्समा पनि युज गर्न सक्छौ। सो बीए एलएलबी पनि बेस्ट अप्सन हुनसक्छ लयर बन्नको लागि। लयर बन्ने, लयर बनिसकेपछि जज पनि बन्न पाइन्छ, त्यो पनि राम्रो बाटो छ। त्यसपछि बीएसडब्ल्यू भनेको मतलब सोसियल वर्क, एनजिओ आइएनजिओमा जाने हो अथवा अब्रोड स्टडीमा स्टडी गर्ने हो भने बीएसडब्ल्यू एकदमै राम्रो छ। सोसियल वर्क रिलेटेड तिमीहरूलाई इन्ट्रेस्ट लाग्छ सोसियल वर्कमा जाने, भोलिन्टरी जब गर्ने, समाजमा जाने, समाजसेवा गर्ने भनेपछि तिमीहरूको लागि बेस्ट अप्सन हुनसक्छ यो। त्यसपछि जर्नलिजम एन्ड मास कम्युनिकेसन होइन, तिमीहरूलाई होइन यो समाजको केही कुराहरू विकृतिहरू देखाउन मन लाग्छ भने देखाउने सँगै कन्टेन्ट सँगसँगै एउटा कोर्स पनि लगिराख न, त्यो के हुन्छ प्लस पोइन्ट हुन्छ तिमीहरूलाई होइन, क्वालिफाइड पर्सन हुन्छौ त्यो बनाउनुको लागि, जर्नलिजम बनाउनुको लागि एकदमै क्वालिफाइड पर्सन हुन्छौ है। अर्को साइकोलोजी, अहिले मेन्टल स्ट्रेस, डिप्रेसन, एन्जाइटी धेरै बढिरहेको बेला साइकोलोजी पनि तिमीहरूको लागि बेस्ट अप्सन हुनसक्छ है। के हुन्छ त तिमीहरूले भन्दा काउन्सिलिङ गर्न सक्छौ मान्छेहरूलाई, त्यो पनि राम्रो प्रोफेसन हो, एकदमै रेपुटेड है। अर्को छ फाइन आर्ट्स। ल मानौँ कसैलाई चित्र बनाउन मनपर्छ, सानैबाट चित्र बनाएको, 11मा पनि चित्र बनाएको, 12मा पनि चित्र बनाएको, तर त्यो प्यासनलाई नमार, त्यही इन्ट्रेस्ट छ भने तिमीहरूले फाइन आर्ट्सतिर जाऊ, जुनमा चाहिँ तिमीहरूले आफ्नो प्यासनलाई क्वालिफाइड डिग्रीमा परिणत गर्न सक्छौ। त्यही कुरालाई कन्टेन्ट बनाएर हाल, डिग्री पनि हुन्छ, प्यासन पनि मर्दैन, कन्टेन्ट क्रिएटर पनि हुन्छ, राम्रो हुन्छ है। अर्को छ म्युजिक। म्युजिकमा इन्ट्रेस्टेड छ भने म्युजिकमा डिग्री लग न, म्युजिक त छँदैछ, प्रोफेसनल पर्सन बन म्युजिक सँगसँगै। त्यसपछि international relation, diplomacy related interested छ होइन, परराष्ट्र मन्त्रालयतिर काम गर्छु होइन, मलाई फरेन कन्ट्रीसँग त्यो डिल गर्नु छ, त्यही रिलेटेड सेक्टरमा म इन्भल्भ हुन्छु भने इन्टरनेसनल रिलेसन सब्जेक्ट पढ। त्यस्तै अब sociology, economics, English, rural development त हामीले सुनेकै कुरा हो, र पोलिटिकल साइन्स पनि राम्रो छ। अर्को भनेको यदि एउटा यहाँ कुरा हेर, यदि तिमीहरूलाई विदेश जानै छ, तिमीहरूलाई विदेश रिलेटेड काम गर्नु छ, टुरिस्ट गाइड बन्नु छ, अथवा ल्याङ्ग्वेजमा एकदमै इन्ट्रेस्ट छ भने फरेन ल्याङ्ग्वेजहरू पढ, जुनसुकै ल्याङ्ग्वेजमा ब्याचलर गर्न मिल्छ होइन, चाहे त्यो जर्मन होस्, फ्रेन्च होस्, त्यसपछि हाम्रो इङ्ग्लिस त हुँदै भइहाल्यो, त्यसपछि हाम्रो यो कोरियन होस्, जापानिज होस्, सबैमा के गर्न मिल्छ त भन्दाखेरि ब्याचलर गर्न मिल्छ। यदि त्यसमा इन्ट्रेस्टेड छ भने त्यो पनि गर तिमीहरूले है। सो यसबाट के बुझ्यौँ त भन्दाखेरि यदि तिमीहरूलाई साइन्स, म्यानेजमेन्ट, एजुकेसन, आर्ट्स, ह्युम्यानिटीमा पनि फेरि पनि कन्फ्युजन छ, मेरो लागि बेस्ट फिट हो कि होइन, मेरो स्ट्रेन्थ केमा छ, मेरो प्यासन केमा छ भन्ने लाग्छ भने अहिले फ्युचर करियर पर्सपेक्टिभलाई एकचोटिको लागि राख। सबैमा फ्युचर करियर बनाउन सकिन्छ। सबैले मेडिकल गरेकै मान्छेले राम्रो गरेको छन् भन्ने छैन, सिए गरेकै मान्छेले सबै राम्रो गरेको छन्, गर्न सक्छन् भन्ने पनि छैन, एजुकेसन गरेको मान्छे सबै खत्तम छन्, केही गर्न सकेको छन् भन्ने पनि छैन। त्यही भएर आफ्नो स्ट्रेन्थ, विकनेसेस, प्यासन, सबै कुरा, फ्यामिली कन्डिसन, सबै कुराहरू हेरेर के गर्नुपर्छ त भन्दाखेरि अगाडि बढ्नुपर्छ। सो तिमीहरूलाई कहाँ पढ्ने, कसरी पढ्ने, कुन राम्रो कुन नराम्रो भनेर अझै पनि कन्फ्युजन छ भने डिस्क्रिप्सनमा हाम्रो नम्बर छ, वाट्सएप नम्बर, सबै जति पनि त्यहाँ नम्बरहरू छ, क्वालिफाइड सर्टिफाइड एजुकेसनल काउन्सिलरहरू हुन्, सबैले के गर्छन् त भन्दाखेरि तिमीलाई गाइड गर्न सक्छन् कुनै पनि पैसा नलगेर है। ल एउटा भयो स्टडी इन नेपाल। मैले एउटा के डिस्क्लेमर राखेँ त, सबैजनाले के गर्नुपर्छ त, काम गर्नुपर्छ, स्किल सिक्नुपर्छ है, फ्रिल्यान्सिङ गर्नुपर्छ, प्रोजेक्ट वर्क गर्नुपर्छ, भोलिन्टरी जब गर्नुपर्छ, अनि मात्रै यो डिग्री काम लाग्नेवाला छ। बुझ्यौ? ल अब आयो कोर्स भर्सेस कलेज। धेरैलाई के हुन्छ, सर म त यो कोर्स पढ्छु, कोर्सले केही पनि हुँदैन। यति कुरा बुझ, कोर्स कहिल्यै पनि पावरफुल हुँदैन। पावरफुल के हो? कलेज हो। म भन्छु किन, तिमीहरूले राम्रो से राम्रो डिग्री पनि यदि एकदमै झुर कलेजबाट गरेका छौ भने केही पनि सिक्दैनौ, तर एकदमै मिनिमम केही पनि होइन यो सब्जेक्ट, यो त नर्मल सब्जेक्ट हो जो भन्छन् नि, त्यही सब्जेक्ट पनि तिमीहरूले राम्रो कलेजबाट गरेको छ भने के हुन्छ त्यो भन्दाखेरि राम्रै हुन्छ। कलेजले पढाइ मात्रै गराउने होइन, कलेजबाट धेरै कुराहरू सिकिन्छ, स्किल सिकिन्छ होइन, त्यो नेटवर्किङ हुन्छ, एक्सपोजर पाइन्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज पाइन्छ, सबै कुराहरू यहाँबाट हुन्छ, कन्फिडेन्ट बुस्टअप हुन्छ।
पढाउने शैली कस्तो छ, अगाडि ल्याएर बोल्न लगाइन्छ लगाइँदैन, होइन, इन्टर्नसिप दिन्छ कि दिँदैन, यो सबै कुरा हेरेर कलेज चाहिँ फोकस गरेर चाहिँ कोर्स लग्नु। कोर्स जुनसुकै लगे पनि हुन्छ, कोर्स कुनै पनि विक छैन, कुनै पनि पावरफुल छैन। मैले भने जति इम्पोर्टेन्ट मेडिकल सेक्टर हुनसक्छ त्यति इम्पोर्टेन्ट एउटा सोसियोलोजी पढेको विद्यार्थीभन्दा खतरा गर्न सक्छ। महत्त्वपूर्ण कुरा के हो? कलेज राम्रोसँग चुज गर, कलेज चाहिँ हेर्दाखेरि राम्रोसँग रिसर्च गर, कसैको पनि भरोसा नगर। एकचोटि रिसर्च गर्ने, गएर भिजिट गर्ने, कुरा गर्ने, राम्रो लाग्यो कुराबाट सबै कुराहरू ठिक छ भनेपछि मात्रै इनरोल हुने। प्राइभेटमै इनरोल हुनुपर्छ भन्ने छैन, प्राइभेट सबै राम्रो छन् छैनन्, पैसा लुट्ने पनि छन् टन्नै। यस्तो कलेजहरू पनि छन्, सरकारी कलेजहरू छन्, गभर्मेन्ट कलेज, जुन चाहिँ एकदमै एक्सिलेन्ट पनि छन्। सो त्यही भएर प्राइभेटले मात्रै राम्रो पढाउँछन् भन्ने दिमागबाट निकाल। अहिले त खतरनाक पनि छन् गभर्मेन्ट स्कुल। त्यही भएर रिसर्च गर, मैले यहाँ सजेस्ट गर्न मिल्दैन। तिमीहरूले के गर त भन्दाखेरि कलेज रिसर्च गर, कुन राम्रो छ अनि मात्रै पढ, जुनसुकै कोर्स पढे पनि हुन्छ। सँगसँगै एउटा के गर्नु, स्किल, जब अथवा कन्टेन्ट क्रिएसन, अन्टरप्रिनरसिपतिर लाग्नु, मजासँग तिमीहरू गर्न सक्छौ लाइफमा। र केही हेल्प चाहियो यो रिलेटेड भनेपछि अफिसमा पनि आउन सक्छौ, म यहीँ छु, यहीँ पनि काउन्सिलिङ गरौँला है। ल, अब भयो क्याटेगोरी नम्बर 1, जहाँ चाहिँ स्टडी इन नेपालको। अब कुरा गरौँ के त भन्दाखेरि, ल सर मेरो सानैदेखि अब्रोड जाने इच्छा थियो, म अब्रोड जान चाहन्छु सर है, अनि त्यहाँबाट राम्रोसँग पढेर क्वालिफाइड भएर नेपाल फर्किन चाहन्छु अथवा केही गर्न चाहन्छु नेपालको लागि, मेरो इच्छा नै त्यही छ सर, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि ठिकै छ, मेरो पढाइ पनि राम्रै छ भनेपछि तिमीहरूको लागि अब्रोड स्टडी पनि हुनसक्छ। तर यति कुरा बुझ्नु, नेपाल जस्तो सजिलो अब्रोड स्टडी हुँदैन। जति पनि चमक धमक देखेको छु त्यति चाहिँ हुँदैन। यदि तिमीहरू मेन्टल्ली प्रिपेयर छौ कि मैले पार्ट टाइम सँगसँगै पढ्न पनि सक्छु, होइन, मेरो फ्यामिलीले फाइनेन्सियल धान्न सक्नुहुन्छ, म फ्यामिलीबाट टाढा बसेर एक्लै बस्न सक्छु, स्ट्रगल गर्न सक्छु भन्ने सोच छ भने यस डेफिनेटली स्टडी अब्रोड तिमीहरूका लागि नै हो है। यो नराम्रो भन्ने कहिले पनि होइन। स्टडी अब्रोड राम्रो ठाउँमा गएर राम्रो एजुकेसन ल्याएर आफ्नो लाइफस्टाइल राम्रो बनाउनु भनेको रङ होइन, एकदमै राइट हो। ल, अब एकदमै म्यासिभली इङ्ग्लिस स्पिकिङ कन्ट्री जुन चाहिँ टप 5 हुन् त्यो भनेको के त हुन् त भन्दाखेरि एउटा definitely USA, Australia, UK, Canada and New Zealand. यो चाहिँ के हुन् त भन्दाखेरि टप 5 कन्ट्री हुन् जहाँ चाहिँ इङ्ग्लिस मात्रै बोलिन्छ, जहाँ चाहिँ तिमीहरूले गएर अरू ल्याङ्ग्वेज पढ्नु पर्दैन, बोल्नु पर्दैन, इङ्ग्लिस तिमीहरूले पहिल्यैदेखि बोलिरहेको हुन्छ, पढिरहेको हुन्छ र यहाँ स्कलरसिप पाउने चान्सेस पनि हाई हुन्छ। तर यदि स्कलरसिपमा तिमीहरूले जान सकेनौ, स्कलरसिपमा नाम निकाल्न सकेनौ भने यति बुझ, यदि तिमीहरूको फाइनेन्सियल कन्डिसन 30 लाख्स एभोभ जुटाउन सकिने कन्डिसन छ फ्यामिलीको भनेपछि मात्र तिमीहरूले USA, Australia, UK, Canada, New Zealand without scholarship गर्न सक्छौ। स्कलरसिप बिनाको कुरा गरिरहेको छु। स्कलरसिप पायो भने त फ्रीमा पनि पढ्न सक्यौ। धेरै स्कलरसिपहरू छन्। युएसएमा पनि फुल्ली फन्डेड स्कलरसिप पाउन सक्छौ, अस्ट्रेलियामा, युकेमा, क्यानाडामा, न्युजिल्यान्डमा मजासँग स्कलरसिप पाउन सक्छौ। भने यो कन्ट्रीमा तिमीहरूले छैन, जान सकिँदैन, तर म यतातिर जान्छु भनेपछि यतातिर अलि सस्तो खालको कन्ट्रीहरू पनि छन् जहाँ चाहिँ तिमीले राम्रो गर्न सक्छौ। जापान। तर एउटा कुरा के गर्नु भन्दाखेरि जापानमा गएर तिमीहरूले ब्याचलर पढ्ने भन्दा पनि ल्याङ्ग्वेज पढ्छौ, जापानिज ल्याङ्ग्वेज पढ्छौ है, जापानिज ल्याङ्ग्वेज पढ्छौ, त्यहाँ पनि तिमीहरूले राम्रो अपर्च्युनिटी पाउन सक्छौ। अर्को छ साउथ कोरिया। यस डेफिनेटली यो सबै कन्ट्रीहरूमा, यतातिरको कन्ट्रीहरूमा इङ्ग्लिस ल्याङ्ग्वेज बोलिँदैन, आफ्नो आफ्नो ल्याङ्ग्वेजहरू यिनीहरूको छ। जापानिज ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेज है, जर्मन ल्याङ्ग्वेज, फ्रान्स ल्याङ्ग्वेज, सबै यहाँ यतातिर डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज छ। अर्को भनेको युरोपमा जान चाहन्छ भने जर्मनी, फ्रान्स है, इटली, फिनल्यान्ड, यो पनि राम्रो कन्ट्री छ जहाँ चाहिँ पब्लिक इन्स्टिट्युसनमा कस्ट पनि लाग्दैन जर्मनी, फ्रान्सहरूमा है। सो तिमीहरूको कतातिर जाने इच्छा छ, यतातिर जान्छौ भने तिमीहरूको धेरै कस्ट लाग्दैन। जस्तो जापान, साउथ कोरिया जान्छौ भने 10 to 15 लाख्समा तिमीहरूको कुराहरू हुनसक्छ भने यतातिर जान चाहन्छौ भने 30 लाख्स जान सक्छ। स्कलरसिप बिनाको कुरा भइरहेको छ। यतातिर इङ्ग्लिस ल्याङ्ग्वेजमा जान्छौ, यतातिर के गर्छौ त भन्दाखेरि आइएल्स पनि चाहिन्छ र अर्को ल्याङ्ग्वेज पनि चाहिन्छ, त्यो देशको ल्याङ्ग्वेज पनि है। यो दुइटै कुरालाई समेटेर कुन देशमा जाने, आफ्नो रिक्वायरमेन्ट कतातिर मिट हुन्छ, कतातिर आफ्नो इच्छा छ, कतातिर बेटर अपर्च्युनिटी छ, कतातिर तिमीहरूले खोजेको कोर्सको राम्रो स्कोप छ, त्यो कुरा चाहिँ बुझेर रिसर्च गरेर मजासँग जानु। र यो कुरामा पनि तिमीहरूलाई कन्फ्युजन छ भने है, मैले तल भनेको त्यो नम्बरहरू छन् नि, त्यो नम्बरमा मजासँग तिमीहरूले के गर्न सक्छौ, सोध्न सक्छौ, मजासँग सोध्न सक्छौ। इलोपित अब्रोड्स भनेर तिमीहरूले वेबसाइटमा गएर अनलाइन काउन्सिलिङ फ्रीमा पनि गर्न सक्छौ। मैले प्रमोट गरिनँ धेरै, फ्रीमा गर्न सक्छौ। यहाँ आउनुपर्छ, यहाँ अप्लाई गर्नुपर्छ, केही पनि पर्दैन। जस्ट तिमीहरूले काउन्सिलिङ लग्न सक्छौ फ्रीमा। कुन कन्ट्री कतातिर जाने, के गर्ने, इभन मसँग पनि भेट्न सक्छौ, मलाई पनि कल गर्न सक्छौ, मसँग पनि त्यो अनलाइन मिटिङमा कुरा गर्न सक्छौ है। मैले के भने, अब्रोड स्टडी जाओस् कि तिमीहरू नेपालमै राम्रो राम्रो कलेजमा पढ्ने होस् कि, त्यसको लागि सबैले मजासँग हामीहरूलाई कन्ट्याक्ट गर्न सक्छौ, किनभने हामी सबै सर्टिफाइड एजुकेसनल काउन्सिलरहरू फर बोथ अब्रोडको लागि पनि नेपालको लागि पनि है। त्यसको लागि ढुक्क नवीन दाईलाई सम्झिने, यति बुझ है। ल, यो गरिसकेपछि पनि तिमीहरू अब्रोड स्टडीको पनि पार्ट हुन्छ भने, तर दिमागमा के राख्नु पर्यो, सजिलो छैन, म कोप अप गर्छु, सिक्छु, स्ट्रगल गर्छु भन्ने हुनु पर्यो है। ल, त्यसो भए अब यति भइसकेपछि अब तिमीहरूलाई लास्ट म्यासेज चाहिँ के त भन्दाखेरि सुन, कसैको लय लयमा नलाग, कसैको कुरा नसुन। साथी यहाँ जान थाले, अब्रोड जान थाले, म पनि अब्रोड जान्छु, अथवा साथी यो कलेजमा जान थाले, म पनि साथीको ठाउँमा जान्छु, केही फरक पर्दैन। तिमीहरूलाई मनबाट जे लाग्छ, तिमीहरूलाई जे इच्छा छ त्यही गर। सर्ट टर्ममा राम्रो नहोला, तर लङ टर्ममा कहिल्यै पनि तिमीहरूले रिग्रेट गर्दैनौ। किन भन्दाखेरि मेरो इक्जाम्पल, मैले अहिलेसम्म कतिवटा कोर्स पढेको छु थाहा छ तिमीहरूलाई? हेर, मनको इच्छाले, मैले त आफ्नो मनको इच्छाले गरेको छु सबै। मैले प्लस टूमा हेर, 10 क्लासमा मैले के गरेको हेर, 10 क्लासमा मैले एकाउन्ट पढेँ है, एकाउन्ट पढेँ, अनि के पढेँ, अप्सनल म्याथ पढेँ, म्याथ र एकाउन्ट पढेँ प्लस टेनमा। त्यसपछि प्लस टूमा मलाई के लाग्यो त भन्दाखेरि प्लस टूमा म सिफ्ट हुन चाहेँ है, सिफ्ट हुन चाहेँ, मलाई अलिक इन्ट्रेस्टिङ लागेन त्यो कुराहरू, अलिक बोरिङ हुन थाल्यो। अनि त्यसपछि म कतातिर आएँ, म कतातिर आएँ भन्दाखेरि एडुकेसनतिर, एजुकेसन फिल्डमा आएँ, एजुकेसन फिल्डमा आएँ। त्यसपछि मैले ब्याचलरमा के गरेँ, मैले ब्याचलरमा के गरेँ त भन्दाखेरि ब्याचलरमा फेरि मैले भनिसकेँ अघि, ब्याचलर अफ आर्ट्स बिए गरेँ। दुइटैमा इङ्ग्लिस चाहिँ गरेँ, तर फ्याकल्टी अलग, सब्जेक्ट अलग, इङ्ग्लिस बाहेक अरू सबै अलग थियो। अनि मैले फेरि मास्टरमा के गरेँ, मास्टरमा मैले एमबिए गरेँ, मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन। अनि अहिले म मास्टरमा मात्रै रोकेको छैन, म के पढिरहेको छु भन्दाखेरि एमफिल गरिरहेको छु। एमफिल भनेको मास्टरभन्दा बढी, पिएचडीभन्दा तल। यसमा के गरिरहेको छु फेरि म भन्दाखेरि म अहिले लिडरसिप पढिरहेको छु। केमा लिडरसिप भन्दाखेरि एजुकेसन सेक्टरको लिडरसिप, किनभने म एजुकेसन सेक्टरमै छु नि त, एजुकेसन सेक्टरको लिडरसिप। एमबिए पनि मैले केमा गरेको, एमबिएमा पनि मैले लिडरसिप नै गरेको हो। म यसपछि लिडरसिपतिर लागिरहेको छु, किनभने मलाई बाटो मिल्यो कि अब म लिडरसिपतिर जान्छु भनेर। हेर त, मैले एकाउन्ट म्याथ पनि पढेको छु, एजुकेसन सेक्टर पनि मैले एक्सप्लोर गरेँ, आर्ट्स पनि एक्सप्लोर गरेँ, त्यसपछि मैले एमबिए म्यानेजमेन्ट पनि एक्सप्लोर गरेँ, अहिले म एजुकेसन लिडरसिपतिर लागिरहेको छु। भनेपछि तिमीहरूलाई जे मन लाग्छ त्यही गर। म कहिले पनि रिग्रेट छैन यसमा, एकदमै सेटिस्फाइड छु, मलाई आनन्द छ के, केही खतरा नगर्न सके पनि एकदमै आनन्द छु, मलाई कहिल्यै रिग्रेट छैन है। त्यही भएर भनेको मान, फ्यामिलीको प्रेसर, रिलेटिभ्सको प्रेसर, फ्रेन्डको प्रेसर, सोसल मिडियाको प्रेसरतिर नलाग। आफूलाई जे इच्छा लाग्छ, आफ्नो स्ट्रेन्थ विकनेसेस सबै हेरेर रिसर्च गरेर एउटा सब्जेक्ट चुज गरेर राम्रो कलेजमा जाऊ, बबालै गर्छौ तिमीहरू है। त्यसको लागि सपोर्ट गर्नुको लागि म छु, चाहे त्यो अब्रोड होस् चाहे त्यो नेपाल होस्, कन्ट्याक्ट गर्नु। वाट्सएपमा दिएका नम्बरहरूमा सबैमा कन्ट्याक्ट गर्नु। मैसँग कुरा गर्नुपर्ने छ भने नवीन सरकै नम्बर माग्नु, मजासँग मसँग कुरा गर्नु अनि छलफल गरौँला। र फिजिकली भेट्न चाहन्छ भने मजासँग पुतली सडकमा आएर भेट्न सक्छु है। ल, ओके।
सो आजभन्दा ठ्याक्कै 3 वर्ष 3.5 वर्ष अगाडि म पनि तपाईँहरूकै स्टेजमा थिएँ, जहाँ चाहिँ 12 सकियो, 2-4 दिन रमाइलो पनि भयो। त्यस पछाडि अब के गर्ने भनेर खोज्दै जाँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ मैले एउटा कोर्सको बारेमा बुझेँ एउटा दाईबाट, एसिसिएको बारेमा। सो मैले खोज्न थालेँ एसिसिए के हो भनेर। खोज्दै जाँदाखेरि चाहिँ सो मैले के थाहा पाएँ भन्दाखेरि एसिसिए यानि कि Association of Chartered Certified Accountant रहेछ। फाइनेन्स, अकाउन्टिङ, ट्याक्सेसन, अडिटिङ जुनै फिल्डमा गए पनि एसिसिएले मजाले काम गर्न मिल्ने रहेछ। सो भोलिको दिनमा म जबकै लागि जान्छु भने पनि जुन टप लेभल म्यानेजमेन्ट हुन्छ, सिइओ, सिएफओ, सिओओ, यस्तो पोजिसनमा चाहिँ एसिसिए अलिक बढी प्रिफर हुने रहेछ। र बिजनेसै गर्नु छ भने पनि जुन बिजनेसको लागि स्किल्स चाहिन्छ हाम्रो, strategic thinking, planning, decision making हो, यो यस्तो स्किल्सहरूको लागि चाहिँ यसले पढ्दा पढ्दै वा इन्टर्नसिपको फेजमा चाहिँ रेडी गर्ने रहेछ। त्यस पछाडि मलाई चाहिँ बिजनेस गर्नु थियो। सो मैले खोज्न थालेँ कि अब मैले चाहिँ पढ्न मिल्छ कि मिल्दैन, यसको इन्ट्री रिक्वायरमेन्ट चाहिँ के छ भनेर।
बुझ्दाखेरि के थाहा पायो भन्दाखेरि मैले त आज होइन 2 वर्ष अगाडि नै जोइन गर्न मिल्ने रहेछ एसिसिए। मैले प्लस टूको रिजल्ट पनि वेट गर्नु परेन, 10 पास जो जो हुनुहुन्छ सबैले एसिसिए पढ्न मिल्ने रहेछ। इभन मास्टर्स ब्याचलर सकेर आउनेहरूले त सर्टेन पेपर एक्जेम्सन पनि पाउनुहुने रहेछ। त्यस पछाडि अर्को क्वेरिज के आयो त मनमा भन्दाखेरि एसिसिए बन्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि जम्मा 3वटा काम गर्नुपर्ने रहेछ। एउटा यो 13वटा पेपर पास गर्नु पर्यो, जुन चाहिँ 3वटा लेभलमा डिभाइडेड छ, नलेज, स्किल्स, प्रोफेसनल लेभल। सबै exam computer based, March, June, September, December 3-3 महिनामा इक्जाम हुन्छ। एउटा, दुईवटा, तिनवटा जतिवटामा सकिन्छ जस्तो लाग्छ त्यतिवटा प्रिपेयर गर्ने, बुक गर्ने, इक्जाम दिइदिने। र पढेर मात्र हुँदैन, पढेको कुरा रियल लाइफमा कहाँ काम लाग्छ भनेर सिक्नलाई चाहिँ हामीले 3 वर्ष चाहिँ इन्टर्नसिप गर्छौँ। हामीले अर्को हुन्छ इथिक्स एन्ड प्रोफेसनल मोड्युल भनेर यो दिन्छौँ। यसमा चाहिँ 9वटा युनिट हुन्छ, घरै बस्ने, बुक गर्ने, दिइदिने, पास फेल केही पनि हुँदैन यसमा। यो सबै 3वटा काम सकेपछि चाहिँ म बन्ने रहेछु एसिसिए मेम्बर। अब यो सबै काम गर्नको लागि मलाई खर्च कति लाग्छ त भन्दाखेरि कस्टको कुरा गर्दाखेरि कस्ट चाहिँ दुईवटा पार्टमा डिभाइडेड रहेछ। एउटा एसिसिएलाई सिधै युके पठाउनु पर्ने फी, रजिस्ट्रेसन, इक्जाम फी र एनुअल सब्सक्रिप्सन फी गरेर अराउन्ड 4-4.5 लाख लाग्छ एक एटेम्पटमा पास भयो भने। फेल भयो भने फेरि इक्जाम फी चाहिँ लाग्यो। र अर्को हुन्छ कलेजलाई तिर्नुपर्ने फी, जुन चाहिँ फिन्टमा अराउन्ड 2,25,000 छ। हो, यो फीको बर्डन चाहिँ कम होस् भनेर हामीले चाहिँ स्कलरसिप टेस्ट गराउँछौँ। जुन ट्युसन फी छ त्यो चाहिँ हरेक ब्याचमा 3जनाले जित्न सक्नुहुन्छ स्कलरसिप। सो फर्स्टले त्यो 100% अफ पाउनुभयो, सेकेन्डले 2,25,000को 75%, थर्डले त्यसको 50% चाहिँ स्कलरसिप पाउनुहुन्छ। जो जो पनि नवीन सर वा एलोपेथको थ्रुबाट आउनुहुन्छ उहाँहरूले चाहिँ नलेज लेभलको फीमा 30% स्कलरसिप चाहिँ पाउन सक्नुहुन्छ। सो फिन्टले के गरिरहेको छ भन्दाखेरि अहिले एसिसिए क्लासेसहरू प्रोभाइड गरिरहेको छ। सो फिन्ट नै किन एसिसिएको लागि भन्दाखेरि फर्स्ट कुरा भनेको त एक्सपिरियन्स्ड फ्याकल्टी पाउनुहुन्छ, जसले 10 इयर्स 18 इयर्सदेखि नेपालमै एसिसिए स्टुडेन्टलाई गाइड गरिराख्नु भएको ट्युटर पाउनुहुन्छ। अर्को भनेको फ्लेक्जिबल छ, तपाईँले फिजिकल क्लास लिनुहुन्छ भने काठमाडौँ, पोखरा, विराटनगरमा सेन्टर छ। होइन म त घरै बसेर अनलाइन पढ्छु भन्नुभयो भने अनलाइन पढ्न मिल्यो, वा कुनै दिन छुट्यो भनेपछि त्यो रेकर्डिङ क्लास पनि हेर्न मिल्यो। अर्को भनेको सबैभन्दा एफोर्डेबल फी चाहिँ अहिले फिन्टमा तपाईँले पाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि पढाइले मात्र हुँदैन, स्किल्स पनि चाहिन्छ भनेर जुन पर्सनलदेखि लिएर प्रोफेसनल डेभलपमेन्टको लागि जुन स्किल्स चाहिन्छ त्यो चाहिँ छुट्टीको स्याटरडे वा विकेन्ड्सको दिनमा चाहिँ हामीले हाम्रो स्टुडेन्टलाई फ्री अफ कस्टमा चाहिँ त्यो स्किल्स ल्याबमा ट्रेनिङ दिने गर्छौँ। र अर्को एउटा चाहिँ गोल्ड च्यालेन्ज छ, जसले चाहिँ गोल्ड मेडल लिएर आउनुहुन्छ उहाँहरूले चाहिँ फिन्टको तर्फबाट 4 लाख रुपिस क्यास प्राइज पाउनुहुन्छ। सो यदि तपाईँहरू कोही पनि सिए वा आइसिसिए वा जुनै फिल्डमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूले मजाले मसँग वा हाम्रो नवीन सरसँग आएर मजाले भेट्न सक्नुभयो। सो अघि मैले जुन स्कलरसिपहरूको कुरा गरेको थिएँ त्यसको लागि चाहिँ यो डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर आफ्नो डिटेल्स भर्नु होला, एन्ड then तपाईँहरूलाई त्यस पछाडि कलहरू आउन सक्छ। Thank you.